रोहित चन्दले इन्डोनेसियन क्लब छाडे। क्लब फुटबलमा नेपालबाट सबैभन्दा बढी सक्सेसफुल प्लेयर रोहित चन्दले इन्डोनेसियाको टप लिगको क्लब पर्सी केदिरी छाडेका छन्। उनले क्लब छाडेको कुरा क्लबले सोसियल मिडियामा बिहिबार पोस्ट हालेर कन्फर्म गरेको हो। क्लबले इन्स्टाग्राममा अफिसियल पोस्ट लेखेर रोहितको उत्कृष्ट कन्ट्रिब्युसनलाई सम्मान जनाएको छ। रोहित उक्त टिममा 2022को सिजनदेखि खेल्दै आएका थिए। 2022को सिजनमा आएपछि रोहितले व्हाइट टाइगर्सका लागि धेरै कन्ट्रिब्युसन गरेका छन्। उनको सङ्घर्ष र मेहनतका लागि धेरै धेरै धन्यवाद छ। नयाँ जर्नीका लागि प्रगतिको शुभकामना छ हिमालयन व्हाइट टाइगर भनेर क्लबले फेयरवेल पोस्ट इन्स्टाग्राममा पोस्ट गरेको छ। 33 वर्षीय मिडफिल्डर रोहितले पेर्सिक केदिरीमा 82 लिगा वान म्याचेसमा 3 गोल गरेका छन् भने दुईवटा असिस्ट प्रोभाइड गरेका छन्। केदिरी क्लब जानु अगाडि रोहित पर्सिजा जाकार्टाबाट इन्डोनेसियन लिगमा छिरेका थिए। जाकार्टामा उनी सबैभन्दा सक्सेसफुल भएका थिए, जहाँ उनले 2018को लिगको बेस्ट प्लेयर अवार्ड पाएका थिए र उनले लिग पनि जितेका थिए।